हामी पूर्व डुवर्सबाट डुवर्सको विचार।
हामी 86मा पनि ठगिएको हो, तर हामीले जहिले पहाडलाई विश्वास गरेको छौँ। 2011मा पनि हामी ठगिएका हौँ, तर हामीले पहाडलाई हमेसा विश्वास गरेका छौँ। त्यसैले आज पनि राति 2 बजी उठेर तपाईँहरूभन्दा अगाडि हामी यहाँ आइपुगेका छौँ भने हामी जातिलाई माटो गर्ने, दार्जिलिङलाई माया गर्ने हामी डुवर्स हौँ। यो तपाईँहरूले बुझ्नुपर्छ। हाम्रो चाहिँ के छ भने नि, अस्ति इलेक्सनको बजारमा चाहिँ, अस्ति एमएलए इलेक्सनमा चाहिँ जब भारतीय जनता पार्टीलाई भोट माग्ने बेलामा चाहिँ सबै पोलिटिकल पार्टीको टाउकेहरू एउटै मञ्चमा देखेँ मैले। हाम्रो गोर्खा जनमुक्ति मोर्चाको पनि, जीएनएलएफको पनि, सुमेटी मोर्चाको पनि, सबै बीजेपीलाई भोट माग्नु चाहिँ स्टेजमा सबै। तर आज आफ्नो भाग्य निर्माण गर्नको लागि चाहिँ यहाँ मैले खालि विमल गुरुङ दाजुलाई मात्रै देख्दैछु। गोरा मोमोको प्रेसिडेन्ट कहाँ छ? हाम्रो अजय एडवर्डज्यू त उहाँको काका मरेर हाम्रो खवासज्यूले भन्नुभयो, उहाँ नागाल्यान्डमा छ। भनेपछि आफ्नो निम्ति त अनित थापा साथी भन्छु म त, ऊ पनि यहाँ हुनुपर्ने। जब हामी आफ्नो लागि चाहिँ नेताहरू सँगै मञ्चमा हुँदैन, खालि प्रतिनिधि मात्रै हुन्छ। गोर्खाल्यान्ड चाहिँ पहाड, तराई, डुवर्स र भारतभरि छरेर बसेको गोर्खा पिपल्सको एजेन्डा हो भने हामी आफै कराएको हुनुपर्छ। हामी त अब बीजेपी दिने पार्टी हो, हामी माग्ने पार्टी हो। माग्ने पार्टी दिने पार्टीमा गयो भने कसले माग्ने र कसले दिने, यो कुरो हाम्रो नेताहरूले सम्झाउनुपर्छ जनतालाई। हामी त माग्ने पार्टी हो नि, बीजेपी दिने पार्टी हो। अन्त दिने पार्टी त हाम्रो मान्छे सबै गएपछि चाहिँ कसले माग्ने र कसलाई दिने, यो कुरो चाहिँ हामी हाम्रो जनताहरूलाई बुझाउनु पर्यो। जनताले बुझेको छ, नेताहरू बुझेको छैन। आम्मामा, हतार हतार वासिङ मेसिनमा पसिरहेको छ त। र म भन्न चाहन्छु, यदि साँच्चै नै भागो प्रमोले पनि, अनित थापाले पनि गोर्खाल्यान्डको हिजो कुरा गरेको छ भने अब हामी डुवर्स र तराई के हेर्न चाहन्छौँ भने एउटै मञ्चमा हामी विमल दाजुलाई पनि हेर्न चाहन्छौँ, अनित थापालाई पनि हेर्न चाहन्छौँ, अजय एडवर्डलाई पनि हेर्न चाहन्छौँ, मन घिसिङलाई पनि हेर्न चाहन्छौँ। हामी आफै आफैमा आज हेर्नुहोस् त, मुद्दा त हाम्रो नि, बीजेपीको मुद्दा होइन, बीजेपी दिनुको लागि तयार छ। नानी रुयो भने आमाले दुध पिलाउँछ होइन, नानीहरू चाहिँ गएर बाजेको गोदमा बसिरहेको, बाजेले दिन्छ हामीलाई? हामीलाई कति पिर पो छ त, खालि आफ्नो आफ्नो एजेन्डा होइन नि त। अब तपाईँले यो पनि नसोच्नुहोस् है, फेरि रोहित थापा गोजा मोमोको हो, फेरि उसले त आफ्नै अध्यक्षलाई माथि पुऱ्याउँछ भन्छ। आज हाम्रो अघि गोर्खाल्यान्ड एक्टिभिस्ट हाम्रो म्याडमले भारतभरि छरेर गोर्खा पिपल्सको कुरा गरेको थियो नि त, उयो तल मुनि डुवर्समा तपाईँहरू आउनु हुँदैन। म आज यो प्रश्न गर्न चाहन्छु, हाम्रो गोरा मोमोलाई प्रश्न गर्न चाहन्छु, भागो प्रमोलाई प्रश्न गर्न चाहन्छु, अरू विभिन्न राजनीतिक पार्टी सिपिआरएमलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूको गोर्खाल्यान्ड चाहिँ को मानचित्र चाहिँ कहाँसम्म छ? गोरुबथानसम्म, बागपुलसम्म र दार्जिलिङ मोडसम्म? अरे, 40 साल अगाडि शहीद भएको डुवर्स छ, तराई छ, कुनै दिन तपाईँहरूले तराई र डुवर्सको कुरा गर्नुभएको छ? जवाब दिनुहोस् है, प्र्याक्टिकल कुरा हो, खालि हाम्रो एउटै मुद्दा गोर्खाल्यान्ड भनेर हुँदैन नि त। त्यसको लागि के तपाईँहरूले अहिले डुवर्सलाई माया गरेको छ? भन्नुहोस् न, तपाईँहरूले डुवर्सलाई कहिले माया गरेको छ? तराईलाई तपाईँहरूले माया गरेको छ? कुनै दिन अन्य पार्टीले 396 को मौजाको कुरा गरेको छ? तपाईँहरू गोर्खाल्यान्डको कुरा गर्छ नि। अरे जिटिए भनेर तपाईँहरू जिटिएमा हाम्रो डुवर्सको विक्की लामा शहीद भएको छ, भाइ अकबर लामा शहीद भएको छ। र हामी जति यहाँ आएको छौँ नि, हामी जिउँदो शहीद हो डुवर्सको। शहीद हुनु त भयो नि, तर हामी चाहिँ जिउँदो शहीद हो, हामीलाई न्याय चाहिन्छ। र हामी आज यहाँ आएको छौँ भने विभिन्न पोलिटिकल पार्टीहरूलाई तपाईँहरूलाई हामी न्याय माग्न आएको। मेरो भाइ आलोककान्त पनि ठुलो पहिला डुवर्समा जाने यो मेरो भाइ हो, आएर हामीलाई झिङ झिङ पारेको। मेरो भाइलाई म सोध्छु, आज तिमीले तिम्रो दाजुलाई अब गोर्खाल्यान्डमा हाल्छौ कि हाल्दैनौ, तिमीले जवाब दिनुपर्छ। म हाम्रो खवास दाजुलाई पनि सोध्छु, किनभने डुवर्स माया लाग्दो छ है, माया लाग्दो डुवर्स हो। र डुवर्स जहिले पनि डुवर्स मेरो मुटु हो भन्छ, मेरै दाजुले मात्रै भन्छ त।
मुखबाट डुवर्सको मैले कुरै सुन्दिनँ त। अन्त खालि साह्रो पर्दाखेरि तराई डुवर्स, सजिलो हुँदाखेरि गोर्खा जिटिए भन्छौ, जिटिए होइन त, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन। त्यो अगाडि गोर्खाल्यान्ड भन्छ हामी न। अरे अब मलाई डक्टर हुनु छ, पहिले त मैले कलेज पास गर्नु पऱ्यो नि त। कलेज पास गर्नुलाई पहिला क्लास नर्सरी पास गर्नु पऱ्यो, वानमा 10 पास गर्नु पऱ्यो, त्यहाँबाट म डक्टर बनिन्छु त। अन्त त्यो डक्टर बनिन्छु भने त्यो उयो पो त लगाएर हुँदैन नि त। अरे सेन्ट्रल गभर्मेन्टले दियो त हौ, डिजिएचसी दियो, तपाईँहरूले इम्प्रुभ गर्नु सक्यो? गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन 1 पनि दियो, 2 पनि दियो, खै त तपाईँहरूको उपलब्धि? पाहाडमा जतिको बुद्धिजीवी, पाहाडमा जतिको चलाक, पाहाडमा जतिको ठुलो डिग्री भएको तराईमा पनि छैन, डुवर्समा पनि छैन, सबै छ त हौ। अनि तपाईँले त्यो जिटिएलाई त राम्ररी सञ्चालन गर्नु सकेन। अहिले तपाईँहरू आफै भन्छ भ्रष्टाचार, सिबिआई आउनुपर्छ, सिआइडी आउनुपर्छ। हामी तराई डुवर्सले भनेका छौँ? हामी त अझ पनि चाहन्छौँ दार्जिलिङ हाम्रो शिर भएर बसोस् र दार्जिलिङले नै भारतभरि छरेर बसेको गोर्खा पिपल्सको नेतृत्व गर्नुपर्छ। तपाईँहरू एक हुनुहोस् त पहिला, तपाईँहरू एक हुनुहोस्। कहाँ छ तपाईँहरूको एकता? आज यो मञ्चमा आज नि तपाईँहरूले यो मिटिङलाई खेला चाहिँ नसम्झिनुहोस् है। यो मिटिङलाई भारतभरि छरेर बसेको गोर्खा पिपल्सहरूले नजर मिलाइरहेको छ, हेरिरहेको छ।